नमस्ते, म वीर श्रेष्ठको। म यसपालि हजुरहरूलाई यो मकै खेतीबारे केही दृश्यहरू झलकहरू देखाउँदैछु, हेरिदिनुहोला। नमस्ते, म आज मकै खेतीको केही दृश्यहरू देखाउने जमर्को गर्दैछु। यहाँ कृष्णबहादुर शाहीले हल चलाउनु भएको छ र चेत कुमार श्रेष्ठजीले मकैको बिउ राख्दै हुनुहुन्छ। मकैको बिउ राख्नेलाई मकै सियोमा हाल्ने पनि भन्छ। र यो मकै खेती पुरानो विधि हो र आजभोलि चाहिँ नयाँ प्रविधिहरू पनि छ। यो चाहिँ पुरानो विधिबाट चाहिँ मकै छर्दै हो। यस्तै प्रकारले यो मकै चाहिँ उम्रिएपछि गोडमेल गर्ने, यसरी अगाडि काम हुँदै जान्छ। यसै गरी आज हामी यहाँ एकहोरो मकै गोड्दैछौँ। मकैलाई चाहिँ पहिलो पटक गोडिन्छ, त्यसलाई चाहिँ एकहोरो भनिन्छ। अनि बढेर अलिक ठुलो भएपछि चाहिँ दोहोरो गोडिन्छ। यसरी मकैको खेती। यहाँ एकहोरो मकै गोड्दै हुनुहुन्छ।
अब मकै दम्किसक्यो।
यो पनि ठुलो भइहाल्छ नि त, पछि दिन आउँछ नि। यहाँ मकै ठुलै भइसकेको छ र दोहोरो मकै गोड्दै हुनुहुन्छ। मकै पनि यसपालि राम्रो छ। यो बाह्रबेसी फाँटमा देखिएको मकैको बिरुवाको मकै खेतीको दृश्य हो। यो साह्रै रमाइलो राम्रो देखिएको छ।